आन्दोलन मर्न दिन्न, यसलाई तुहिन दिन्न, दिइने छैन। यसरी तपाईँको चाहिँ समीक्षा बैठकमा पनि मिडिया राखेर टिभीमा अनुहार मात्रै देखाउने, यत्रो वर्ष सरकार पार्टी चलाएर पनि अझै अनुहार देखाउन नपुगेकाहरू सकिने होइन नि।
प्रवक्ताको रूपमा तपाईँ पनि त हुनुहुन्थ्यो नि।
आन्दोलन कहाँ सकिने? आन्दोलन त झन् उभार आउँदैछ। अब हेर्नुहोला, यस्तो खालको आन्दोलन आउँछ, धेरै मान्छेहरूले त्यहाँ सबै बुढा पुराना अहङ्कारीहरू मात्रै देखिरहेकोमा
राप्रपाका अध्यक्ष लिङ्गदेनजीले त अब बर्खा लाग्यो आन्दोलन हुँदैन भन्ने जस्ता अभिव्यक्ति दिइरहनु भएको छ।
त्यो त उहाँको कुरा हो नि। स्वागत नेपाल मरेको छ। असार साउनमा धान रोपिरहेका किसानलाई मारेर ल्याएको संविधान, यो व्यवस्था अहिले नै अन्त्य गरिन्छ। मूल याम मौसम नै यही हो। सबभन्दा पहिला राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। केपी ओलीज्यूले जित्नुभयो र जनतालाई त्यही चाहिएको छ भने त के बिग्रियो र, होइन र? पञ्चायतकालमा पनि त पञ्चायत व्यवस्था अन्त्य गर्न पञ्चायत व्यवस्थाकै संसदभित्र छिरेका होइन त पद्मरत्न तुलाधर। यो समीक्षा बैठक हो। समीक्षा बैठकमा संसारमा काहीँ पनि यसरी क्यामेरा राखेर गरिन्न, यसलाई रोकौँ भनेपछि कार्यक्रम रोकिया हो। त्यसपछि त्यहाँका सबै युवाहरूले क्यामेरा राखेर कार्यक्रम गर्नुपर्छ भनेर भन्ने कमल थापालाई बोल्न दिएनन्। स्वागत नेपालले भनेको ठिक हो भने सबैले हेर्नुहोस्, उहाँले उभिएर बोल्न खोज्दाखेरि गर्न खोज्दै हुनुहुन्थ्यो कि त्यही क्यामेरामै उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो। क्यामेरा राख्नु ठिक छ, लाइभ गर्नुपर्छ, समीक्षा बैठक भन्न खोज्दै हुनुहुन्थ्यो, कसैले पनि बोल्न दिएन त। अब अर्को कुरा हेर्नु, राजेन्द्र लिङ्गदेनजीहरू संसदमा मात्र किन बस्छ, यहाँ किन नआएको, संसद छोडेर आउनुपर्छ भनेर उहाँहरूले उचाल्दै हुनुहुन्थ्यो। मैले गएर के भन्ने, त्यसो होइन, संसदभित्र भएकाले संसदमा लड्ने हो। जसरी पञ्चायतमा पञ्चायत व्यवस्थाभित्र पुगेका सांसदहरू द्रोणाचार्य, पद्मरत्न, अर्जुन नरसिंहहरूले लडे व्यवस्था विरुद्ध। तपाईँहरूलाई कुरा बुझाउँछु भनेपछि युवाहरू अहिलेसम्मका सबै प्रधानमन्त्रीलाई हत्कडी लाउनै पर्छ, हिरासतमा ल्याउनै पर्छ। यिनीहरूले गरेका हरेक नीतिगत निर्णय मार्फत गरेको भ्रष्टाचार, त्यो स्वास्थ्य उपचार खर्च जुन लिएका छन् नि, त्यो पनि नीतिगत रूपमा यिनीहरूले गलत निर्णय गरेका छन्। कानुनमा त्यस्तो छैन। सर्वोच्चमा त्यो मुद्दा मैले हालेको विचाराधीन छ।
हो, अहिले एक रुपियाँ बदमासी गरेको छैन भन्नुभएको छ।
हो, यसो भन्ने र जवाफ दिने जति सबैलाई जेल पुर्याउनुपर्छ। मुद्दा लाग्नुपर्छ कर्मचारीलाई, म चाहिँ नेता हो, मैले चाहिँ बागबन्डा मात्रै पाउनुपर्छ भन्ने चाहिँ अनैतिक जवाफ हो। एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारी समाउने भन्ने कुरा जनताको बिचमा नाटक मनोरञ्जन मात्रै हो, त्यसको कुनै अर्थ छैन। एक सबै सेटिङ हो, योभन्दा अर्को प्रमाण के चाहिन्छ? धेरै भयो भने स्वागत नेपाललाई बहस गर्न नदिने गरिकन कारवाही गर्छन्, यति होइन। तर स्वागत नेपाल पृथ्वीमै सबभन्दा सत्य बोल्ने मान्छे हो। इजलासमै भनिदिन्छु नि म, कुरै छैन। तपाईँको बालुवाटारको जमिन खाने न्यायाधीशहरूका विरुद्धमा मैले सिधा सिधा नाम लिएर बोलेको छु त। न्यायाधीशले भने।